बाई हाम्रो टिभी, राम्रो टिभी।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोल मलाई निष्ठुरी भनी, तिम्रो जस्तो माया मेरो पनि। पैसाले लुट्यो चोखो प्यार मेरो, आधी आधी जिउनु छ यहाँ, टुक्रा टुक्रामा रमाई।
यति बेला राम्रो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर छेत्री। यति बेला हामी सिन्धुपाल्चोक जिल्लाको ठोक्करपा गाउँमा छौँ र यसै गाउँमा निकै नै मिठो सुमधुर आवाजका धनी आयुष केसीजीलाई हामीले भेटाएका छौँ र यति बेला केही कुराकानी हामी उहाँसँग गर्दैछौँ। आयुषजी, तपाईँलाई स्वागत छ राम्रो टिभीमा।
हजुर, धन्यवाद, नमस्कार।
निकै चिटिक्क परेर आउनु भएको छ आज, के छ त्यस्तो स्पेसल केही छ?
हजुर, यो मेरो चाहिँ आज प्रोग्राम छ यहाँ ठोकरपामा, ठुलो सम्मान प्रोग्राम छ र यहाँ धेरै अग्रज कलाकारहरू आउनुभएको छ र यसै प्रोग्रामले गर्दा पनि चिटिक्क परेर आएको।
ए प्रोग्राममा गीत गाउनको निम्ति आउनु भएको छ है। निकै मिठो स्वर छ तपाईँको। सुरुमा हामी एउटा गीत सुनिहाल्छौँ।
हस्, म चाहिँ मेरो आफ्नो एल्बमको गीत गाउन चाहन्छु, गरिबको छोरो परे भन्ने गीत, भर्खरै आएको गीत।
पक्कै।
हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने म आशा गर्दछु र मन पराउनुहुन्छ पनि। पैसाले लुट्यो चोखो प्यार मेरो, पैसामै डुब्यो बाँच्ने आधार मेरो, पैसाले जल्यो संसार मेरो, गरिबको छोरो परे छैन मेरो धन, गरिबको छोरो परे छैन मेरो धन, केवल साँची राखेको थिएँ निश्चल एउटा मन, त्यही मनलाई पनि तिमीले किन मार्यो भन, त्यही मनलाई पनि तिमीले किन मार्यो भन, माया भन्ने नाउँमा तिमी कलङ्क भयो किन, गरिबको छोरो परे छैन मेरो धन।
यति सानो मान्छेले यति ठुलो गीत कसरी गाउनुभयो?
हजुर, यो चाहिँ गीत चाहिँ मलाई लाग्छ यो गीत चाहिँ सानो ठुलो भन्ने हुँदैन र यो चाहिँ बच्चाले बच्चाकै गीत गाउनुपर्छ भन्ने हुँदैन। यदि उहाँहरूले अब हामीले प्लेटफर्म मात्र पाउने हो, प्लेटफर्ममा अब जेसुकै आए पनि हामीले राम्रो दिनुपर्छ र त्यसलाई हिट गराउनुपर्छ। र यस्तो चाहिँ मलाई चाहिँ लाग्छ कि यस्तो चाहिँ यो सानोले चाहिँ सानै गीत गाउने, ठुलोले चाहिँ ठुलै गीत गाउने, यस्तो यस्तो खाले चाहिँ मलाई यस्तो लाग्दैन।
यो तपाईँको गीत बजारमा आइसकेछ है, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ यो गीतबाट?
हजुर, मैले चाहिँ एकदमै राम्रो रेस्पोन्सिबिलिटी पाइरहेको छु।
तपाईँले सुर त्यो साङ्गीतिक आइडल सुरसाला जुनियर पनि जित्नुभयो।
हजुर
ठ्याक्कै कति भयो जितेको? चैतमा फाइनल भएको थियो क्यारे होइन?
हजुर हजुर।
अनि त्यसपछि तपाईँका साथीभाइहरूले तपाईँलाई कस्तो प्रतिक्रिया दिइरहेछन्?
मलाई पनि एकदमै राम्रो प्रतिक्रिया दिनुहुन्छ उहाँले, सपोर्ट दिनुभइरहेको छ र मेरो आमा बुवाले पनि धेरै सपोर्ट दिनुभएको छ। मेरो स्कुलबाट र सुरसालाबाट पनि मलाई धेरै सपोर्ट गरिरहनु भएको छ मलाई।
तपाईँलाई सुरुमा मैले यति राम्रो गीत गाउँछु भनेर कहिले तपाईँले अनुमान गर्न सक्नुभयो कि म पनि गाउन सक्ने रहेछु भन्ने तपाईँलाई कहिले लाग्यो सर्वप्रथम?
म चाहिँ सानैदेखि नै गाउँथेँ, 3 वर्षदेखि नै गाउँथेँ र त्यसबाट गर्दा गर्दै पहिला चाहिँ म ऱ्याम्सहरू गाउँथेँ।
त्यसपछि म 5 वर्ष पुग्दाखेरि चाहिँ मैले चाहिँ एउटा स्टेज प्रोग्राम गरेको थिएँ। त्यसमा चाहिँ मैले मर्ने कसैलाई रहर हुँदैन भन्ने गीत गाउँदाखेरि चाहिँ मलाई त्यतिखेर चाहिँ लाग्यो म अब राम्रो ठुलो अग्रज कलाकार हुन्छ।
अब पढ्ने बेलाको मान्छे होइन, अब बुवा मम्मीले गीत गाउने बेलामा खुरुक्क नपढे किन गीत गाइरहन्छस् भने त्यस्तो कराउने केही गर्नुहुन्थ्यो पहिला?
हजुर, पहिला धेरै गर्नुहुन्थ्यो यस्तो चाहिँ। अब पहिला चाहिँ यस्तो देख्न सक्नुभएको थिएन। जब म यो भक्तपुरमा चाहिँ यो मोडर्न स्कुलमा पढेपछि चाहिँ उहाँले मलाई प्लेटफर्म क्रिएट गरिदिनु भयो र त्यही प्लेटफर्मले गर्दा चाहिँ मेरो आमा बुवाले मेरो प्रतिभा देख्नुभयो र अहिले चाहिँ त्यस्तो भन्नु हुँदैन। अहिले चाहिँ यस्तै रेकर्डिङहरूमा पनि बिजी छु र अहिले चाहिँ खुसी चाहिँ मान्नुहुन्छ उहाँहरूले।
पक्कै पनि निकै खुसी मान्नु भएको छ आफ्नो सन्तानले यसरी प्रगति गर्दा, कुन चाहिँ आमा बाबुलाई नराम्रो लाग्छ र। यति बेला फेरि हामी तपाईँको आवाजमा अर्को एउटा गीत सुन्छौँ।
हजुर, म चाहिँ आधी आधी जिउनु छ भन्ने गीत गाउन चाहन्छु, अनन्त राणाज्यूले गाउनुभएको।
हस्,
आधी आधी जिउनु छ यहाँ टुक्रा टुक्रा रमाई, पारी तर्न खोज्दैछु फेरि चुडिएको डोरी समाई, म त सास फेर्न खोज्दा निसासिन्छु, म त पाइला चल्न खोज्दा भासिन्छु, मेरो मन कहीँ टाढा लैजा रे, लैजा मेरो मन आज लैजा, मेरो मन आज यो भिड भन्दा धेरै पर, फर्किन चाहन्छु आफ्नै घर, लैजा रे, लैजा रे, लैजा रे, लैजा रे।
निकै मिठो गाउनुभयो आयुषजी। तपाईँ स्कुलमा 6 क्लासमा पढ्दै हुनुहुन्छ है? स्कुलमा के भन्नुहुन्छ सर म्याडमहरूले, ल गाउने पर्छ आयुष भनेर गीत गाउन धेरै नै लगाउनुहुन्छ कि के छ साथीहरूको रेस्पोन्स चाहिँ?
हजुर, मैले चाहिँ पहिलो प्रायोरिटी चाहिँ म पढाइलाई नै दिन्छु र साथीहरूले पनि यस्तो राम्रै रेस्पोन्स गरिरहनु भएको छ र हाम्रो क्लासमा चाहिँ बिहान बिहान चाहिँ एक्स्ट्रा एक्टिभिटिज देखाउने उहाँहरूले यस्तो राख्नु भएको छ र एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ हाम्रो टिम छुट्याइदिनु भएको छ र मैले चाहिँ जुन टिममा भए पनि मैले चाहिँ गाउनै पर्छ।
ए, अनि तपाईँले जुन सुरसाला जित्नु भएको थियो त्यसमा के थियो प्राइज?
त्यसमा चाहिँ मैले नगद रु 1 लाख रुपियाँ पाउन सफल भएँ र एउटा ट्रफी होल्ड गर्न पाएँ र त्यसमा चाहिँ धेरै एल्बमहरू गाउन पाएँ।
1 लाख रुपियाँ के गर्नुभयो?
मैले चाहिँ आफ्नो प्यारेन्ट्स, मम्मी बाबा।
ए, प्यारेन्ट्सलाई दिनुभयो। भोलि पर्सि अब तपाईँको आफ्नै लाइफको लागि त्यो खर्च हुनसक्छ होइन? अनि अहिलेसम्म तपाईँले जब त्यो जित्नुभयो त्यसपछि गीत गाइरहनु भएको छ, तपाईँले कतिवटा गीत गाउनुभयो सुरसाला जितिसकेपछि?
हजुर, मेरो चाहिँ आफ्नै 4वटा एल्बम निक्लिसकेको छ र यही शनिबार चाहिँ मेरो अब अर्को एल्बम निक्लिँदैछ, तिमीलाई मन पराउनु मेरो गल्ती होइन।
सुनाउन मिल्छ? ल, यो पनि सुनिहाल्छ।
यो चाहिँ दर्पण राईज्यूले लेख्नुभएको मेरो एकदमै मनपर्ने लिरिक्स छ र म हजुरहरूको सामु हजुरहरूको लागि गाउन चाहन्छु।
हस्, पक्कै पनि
तिमीलाई मन पराउनु मेरो गल्ती होइन, मैले नै पाउनुपर्छ भन्ने मेरो जिद्दी छैन हो, मैले नै पाउनुपर्छ भन्ने मेरो जिद्दी छैन, तर मन पराउँछु तिमी भित्रै हराउँछु, तिम्रो त्यो तस्बिर मेरो दिलमा सजाउँछु, तिमीलाई मन पराउनु। धन्यवाद।
निकै नै मिठो आवाज छ, तपाईँको आवाजले सिधै दिलमा छुन्छ। तपाईँ म्युजिक क्लासहरू पनि लिइरहनु भएको छ होला, कहाँ सिक्नुहुन्छ
हजुर, एकदमै मैले चाहिँ बिहान बिहान चाहिँ म रियाज गर्छु।
आफै?
5 बजे उठेर चाहिँ म 2 घन्टा रियाज गर्छु र यसै गरी म स्कुलमा पनि हाम्रो टिम छुट्याइदिनु भएको छ र बिहान बिहान म चाहिँ 7 बजी गएर चाहिँ रियाज गर्छु र सुरसालामा पनि शनिबार शनिबार जान्छु।
पक्कै पनि निकै नै मिठो गाउनुहुन्छ, पक्कै पनि रियाज नगरिकन कलाकारलाई गाउन अप्ठ्यारो हुन्छ। अहिलेसम्म कता कता देशको कता कता पुग्नुभयो कार्यक्रममा?
अहिलेसम्म त्यस्तो स्टेज प्रोग्राममा मात्र गइरहेको छु, एल्बम मात्र छ, यस्तै रेकर्डिङहरू भइरहेछ, तर यस्तो बाहिर बाहिर चाहिँ जान पाएको छैन। यदि हजुरहरूसँग केही आइडिया छ भने चाहिँ उहाँहरू।
पक्कै पनि तपाईँको प्रतिभा धेरै राम्रो छ, भोलि अवसर तपाईँले अझ धेरै पाउँदै जानुहुनेछ, हाम्रो यो आशा अनि अपेक्षा र शुभकामना पनि छ आयुषजी। र अब फेरि हामी अन्तमा तपाईँलाई एकदमै मनपर्ने गीत जो तपाईँभन्दा अग्रज कलाकारहरूले गाउनुभएको गीतहरू हुन्छ, त्यसमा मलाई चाहिँ यो गीत एकदमै बेस्ट लाग्छ भन्ने कुनै गीत छ भने त्यो गीत गाइदिनुहोस् त।
मलाई चाहिँ नारायण गोपालज्यूको मलाई एकदमै मनपर्ने स्वर सम्राट नारायण गोपालज्यूको मलाई एकदमै मनपर्ने गीत तिम्रो जस्तो मुटु मेरो पनि भन्ने गीत हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने म आशा गर्दछु। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोल मलाई निष्ठुरी भनी, तिम्रो जस्तो माया मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोल मलाई निष्ठुरी भनी, तिम्रो जस्तो माया मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। धन्यवाद।
पक्कै पनि निकै नै स्वर्गीय स्वर सम्राट नारायण गोपालको गीत गुनगुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु आयुषजी। आज तपाईँ यहाँ कार्यक्रममा आउनु भएको छ, निकै राम्रो प्रस्तुति दिनुहोला, हाम्रो शुभकामना। र अन्तमा केही भन्न चाहनुहुन्छ राम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकवृन्दहरूलाई?
मलाई हेरेर बसिरहनु भएको अहिले दर्शकवृन्दहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यसै गरी मलाई माया गरिदिनुहोस् र आउँदो आउँदो मेरो एल्बममा पनि त्यसलाई पनि म मेरो जसरी तिमीले बाटो फेर्यौ भन्ने एल्बमको भ्युज गयो 3 लाख, त्यसै गरी मेरो यो आउँदो गीतमा पनि हजुरहरूले यसै गरी भ्युज बढाइदिनुहुन्छ भन्ने म आशा गर्दछु। र यस्तो केही स्टेज प्रोग्रामहरू बाहिर बाहिरको लागि हजुरहरूसँग प्लेटफर्म छ भने मलाई क्रिएट गरिदिनुहोस् भन्न चाहन्छु र यस टिभीलाई पनि म धन्यवाद दिन चाहन्छु।
पक्कै पनि धन्यवाद त दिइसक्नु भएको छ, तर पनि कुरा निकालिहाल्नुभयो, तिमीले बाटो फेऱ्यौ अरे, निकै नै राम्रो भ्युज गयो तपाईँले गाउनुभएको गीत, त्यो पनि अलिकति गुनगुनाइदिनुहोस् न।
सर हस्, म चाहिँ हजुरलाई डेडिकेट गर्न चाहन्छु।
पक्कै पनि धन्यवाद।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेऱ्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास हेऱ्यौ अरे, मेरो विश्वास हेऱ्यौ अरे, तिमीले बाटो फेर्यौ अरे। धन्यवाद।
पक्कै पनि आयुषजी, तपाईँको व्यस्त समय हामीले अलिकति लियौँ, समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँको साङ्गीतिक आकाश निकै फराकिलो होस्, हाम्रो शुभकामनासँगै बिदा हुन्छ। हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
तपाईँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागे सब्सक्राइब गर्न नबिर्सिनुहोला।